फेरि पनि मैले सुँगुर बेचेको छु है त साथीहरू, किनकि सुँगुर हामीले महिना दुई महिनामा बेचेर चाहिँ आम्दानी लिइराख्नको लागि चाहिँ हामीले सुँगुर कुन तरिकाले राख्ने, खोरमा प्रथम कुरा खोरमा लाउनु जान्नुपर्छ। प्रथम कुरा सुँगुर पालिसकेपछि हामीले खोरमा चाहिँ राख्नु जान्नु पर्यो है। त्यो कटिङको पनि राख्ने, बच्चा उत्पादन गर्ने माउ पनि राख्ने। त्यसरी हामीले सुँगुर आफ्नो खोरमा लगायो भने चाहिँ हामीले दुवैपट्टिबाट है, मासुकोबाट पनि इन्कम लिन सकिन्छ, बेचेर पैसा इन्कम लिन सकिन्छ र बच्चा उत्पादन गर्ने माउ राखेपछि हामीले पाठाहरू बेचेर होइन, मसिनो पाठाहरू बेचेर पनि हामीले फाइदा लिन सक्छौँ। देख्न सक्नुहुन्छ आजै ब्याउँछ होइन, जस्ट आज बेलुकी जस्तै यसको दुध आउँदैछ, देख्न सक्नुहुन्छ। यसले ज्यादा जाँदैन, यसको 4-5 दिनभित्रमा यसले ब्याउँछ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिक भन्दा पनि हजुरहरूले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला कि मैले चाहिँ के सम्बन्धी होइन कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गर्दैछु भन्ने कुरा चाहिँ हजुरहरूले अवश्य पनि थाहा पाइसक्नुभयो होला। र पनि हामीले अब यस्तो हुन्छ नि त, मैले अब सेयर गर्नुपर्ने हुन्छ नि त होइन। मैले सुँगुर पाल्ने क्रममा एक एक गरेर सुँगुरहरू बेचिरहेको छु, कति महिना महिना बेचिरहेको छु, कतिखेर बेचिरहेको छु भन्ने कुरा पनि मैले सेयर गर्नुपर्ने हुन्छ अवश्य पनि है त साथीहरू। मैले फेरि पनि सुँगुर बेचेको छु है, सानो कुरो मैले तर पाठाहरू बेचेको छु, तर मसिनो पाठा होइन, यो चाहिँ कटिङको लागि खसी बनाएर एकदम रेडी बनाएर जस्ट पारेको चाहिँ बेचेको मैले हजुरहरूलाई चाहिँ अब, किनकि हामीले महिना दुई महिनामा बेच्नको लागि चाहिँ रेडी बनाउनको लागि चाहिँ हामीले त्यही भएर चाहिँ महिना महिनामा आम्दानी आइराख्नु लागि चाहिँ हामीले सुँगुर चाहिँ खोरमा कसरी लाउने, कटिङको र मासुको कुन तरिकाले मिलाएर राख्ने भन्ने विषय छ यता साथीहरू। अवश्य पनि हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि अवश्य पनि राम्रो लाग्ला, लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेको के जिज्ञासा छ भने कमेन्टमा चाहिँ राखिदिनु चाहिँ नबिर्सिनु होला र नयाँ साथी जोडिनु भएको छ भने त झन् च्यानलमा सब्सक्राइब भन्छ नबिर्सिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ यहाँ मेरो सुँगुरहरू मैले बेचेर यो यसैको मैले बेचेको सुँगुरहरू चाहिँ यहाँ मैले पहिले पहिले देखाएको थिएँ। हजुरहरू रेगुलर भिडियो हेर्नुहुन्छ भने चाहिँ अब यस्तो हुन्छ है, हजुरहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा भइ नै हाल्छ होइन। मैले सुँगुर महिना दुई महिनाको बाद होइन, दुई महिनाको फरक फरकमा ज्यादामा दुई महिना जस्तो जान्छ, दुई महिनाको फरक फरकमा चाहिँ मैले चाहिँ सुँगुरहरू बेचिरहेको हुन्छु है त साथीहरू। किनकि मैले भनिरहेको छु नि त, हामीले सुँगुर प्रथम कुरा सुँगुर पालिसकेपछि हामीले खोरमा चाहिँ राख्नु जान्नु पर्यो है, खोरमा राख्नु जान्नुपर्छ। मैले भनिरहेको छु खोरमा प्रथम कुरा सुँगुरलाई चाहिँ हामीले खोरमा मिलाएर कसरी राख्ने है भन्ने कुरा छ है त साथीहरू। किनभने हामीले सिस्टम जान्नु पर्यो क्या, सुँगुर मात्रै पालेर भएन, स्याहारेर स्याहार सुसार त अब यस्तो हुन्छ, अब त्यति यो लोकल सुँगुरलाई भनेको त्यति धेरै हामीले स्याहारिराख्नु पर्ने होइन, त्यस्तो जरुरत भने पर्दैन होइन साथीहरू। मलाई पछ्यायो कि साह्रो, अनि म चाहिँ माथि चढेँ ल, देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ मलाई पछ्याएको पछ्याएको गऱ्यो कि, अनि त्यही भएर म माथि चढेँ कि, भित्तामा आएर यहाँनिर बसिरहेको छ है, हेर्नु सक्नुहुन्छ है साथीहरू। म चाहिँ माथि चढ्दै क्या। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ खोर चाहिँ सिम्पल र साधारण छ है, हामीले हाफ मात्रै लगाएको, यो चाहिँ छाना पनि, किनकि यो एकदम सुँगुरलाई सुट गर्ने यो तरिकाको खोरले चाहिँ, किनभने यहाँ तलतिर जस्ट यो चौडाइ बनाउँदाखेरि लामो छ नि त मुनिपट्टि, त्यही भएर यो गर्मीमा ज्यादा गर्मी हुने भयो, गुमुक्क भयो र जाडोमा ज्यादा जाडो भयो क्या, गुमुक्क भएर, त्यही भएर चाहिँ हामीले यो हाफ हाफ मात्रै प्लास्टिक लगाएको छौँ, देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ हाम्रो ट्रसै छ है, फलामको ट्रस देख्न सक्नुहुन्छ है त साथीहरू। मलाई पछ्याएर पछ्याएर होइन यस्तो गर्छ क्या। अब आजको टपिक मैले चाहिँ अब सुँगुर होइन बेचेको छु, फेरि पनि मैले सुँगुर बेचेको छु है त साथीहरू। किनकि सुँगुर हामीले महिना दुई महिनामा बेचेर चाहिँ आम्दानी लिइराख्नको लागि चाहिँ हामीले सुँगुर कुन तरिकाले राख्ने, खोरमा प्रथम कुरा खोरमा लाउनु जान्नुपर्छ है त साथीहरू। अब मैले चाहिँ अब सुँगुर यस्तो हुन्छ, सुँगुरहरू चाहिँ अब मैले कुन तरिकाले राख्छु मैले भनिरहेको छु नि त, कति भनिरहेको छु तपाईँहरूलाई। सुँगुर चाहिँ हामीले राख्दाखेरि भनेको कटिङको पनि राख्ने र बच्चा उत्पादन गर्ने माउ पनि राख्ने, सँगसँगै बच्चा उत्पादन भएको बच्चा पनि बेच्ने र हामीले चाहिँ कटिङको सुँगुर होइन, कटिङको सुँगुर मासुको लागि पनि पाल्ने है, आफ्नो खोरमा चाहिँ मासुको पनि लाउने है त साथीहरू, मासुको पनि लाउने। अनि चाहिँ हामीले कटिङको मासुको लागि तयारी पनि बनाएर बेच्न सक्छौँ। अनि त्यसपछि सँगसँगै हामीले चाहिँ पाठाहरू, मसिनो पाठाहरू पनि बेचेर आम्दानी लिन सकिन्छ। दुइटैबाट आम्दानी आयो नि त है, हामीले दुइटै मासुको पनि राख्यो र कटिङको पनि राख्यो भने चाहिँ हामीले दुइटैबाट हामीले राम्ररी आम्दानी लिन सकिन्छ, बेचेर राम्ररी पैसा कमाउन सकिन्छ है त साथीहरू। छरपष्ट भइरहेको छ यिनीहरू चाहिँ मलाई पछ्याएर पछ्याएर है त साथीहरू, देख्न सक्नुहुन्छ है। चारो चाहिँ मैले अहिले भर्खर लगाइदिएको, यिनीहरूलाई मैले नै एकदम स्याहार सुसार गर्ने भनेको मैले नै है यो सुँगुरहरूलाई साथीहरू।
किनकि मेहनत भनेको एकदम गर्नुपर्छ, मेहनत र परिश्रम चाहिँ एकदम चाहिन्छ, मैले भनिरहेको छु हजुरहरूलाई एकदम है। अब हामीले बच्चा उत्पादन गर्ने सँगसँगै माउ सँगसँगै बच्चा उत्पादन गर्ने माउ पनि राख्ने, कसरी राख्ने र कटिङको पनि कसरी राख्ने आफ्नो खोरमा है। प्रथम कुरा खोरमा मिलाएर राख्न जान्नुपर्छ, अनि मात्रै हामीले भने जस्तो आम्दानी लिन सकिन्छ है, भने जस्तो आम्दानी लिन सकिन्छ, नत्र भने त सकिन्न है साथीहरू। खोरमा हामीले लाउन जानिएन भने हामीले पक्कै पनि सुँगुर पालेर पनि भने जस्तो समयमा आम्दानी लिन सकिँदैन। अब भने जस्तो समयमा आम्दानी लिन नसकेपछि हामीले यिनीहरूलाई चारो पानी गर्नु पर्यो, दाना पानी गर्नु पर्यो होइन। दाना पानी गर्न पनि यिनीहरूलाई पैसा चाहिन्छ, खर्च चाहियो नि त, यिनीहरूलाई खर्च पेल्नु पर्यो होइन र साथीहरू। त्यही भएर चाहिँ मैले भनिरहेको छु नि त, हामीले कटिङको सुँगुर पाल्ने क्रममा आफ्नो खोरमा बच्चा उत्पादन गर्ने माउ पनि राख्ने र आफूले आफ्नो खोरमा कटिङको मासुको लागि पनि आफूले पाल्ने राख्ने है, लाउने खोरमा। त्यो तरिकाले हामीले सुँगुर पालियो, त्यो तरिकाले आफ्नो खोरमा लायो भने चाहिँ लायौँ हामीले भने चाहिँ के हुन्छ भने हामीले मासुकोबाट पनि लिन सकिन्छ आम्दानी। र यो बच्चा जति पनि बच्चा उत्पादन गर्ने माउ राखेपछि हामीले बच्चाहरू पाठाहरूबाट पनि होइन, पाठाहरू बेच्दा पनि हामीले पैसा कमाउन सकिन्छ, आम्दानी लिन सकिन्छ। बराबर मासुकोबाट पनि लियो र पाठाकोबाट पनि लिन सकिन्छ। त्यही भएर त हामीले खोरमा लाउँदा मासुको पनि राख्ने र बच्चा उत्पादन गर्ने माउ पनि राख्ने है त साथीहरू। अब मैले यस्तो हुन्छ, अब राख्दा भनेको चाहिँ यो तरिकाले राख्ने है त साथीहरू। मैले चाहिँ अब सानो खोर, अब यो मेरो ठुलो सुँगुर, मैले अब यो सानो सानो बेचेको है, मैले जस्तै यो 9-10 हजार रुपियाँ गोटा बेचेको यो बुच्चा है। एउटा चाहिँ भुनी चाहिँ माउको लागि भनेर मैले खसी नपारिराखेको थिएँ, किनकि मलाई अस्तिदेखि मागिराख्नु भएको थियो होइन। त्यही भएर मैले माउको लागि भनेर भुनी बेचेँ एउटा, अनि एउटा बुच्चा बेचेको है, बुच्चा बेचेको दुईवटा बेचेको, मैले सस्तै बेचेँ, 2000मा बेचेँ, 20,000मा बेचेको मैले दुईवटा जोडी चाहिँ है साथीहरू। किनकि हामीले खसी पारिसकेपछि यत्रो यत्रो बनाइसकेपछि यो माउबाट छुट्याएर पनि यत्रो यत्रो बनाइसकेपछि यिनीहरूलाई त हामीले धेरै खोपहरू लाग्छ नि त। यिनीहरूलाई जस्ट छालाको सुईहरू भयो, हरेक कुरा हुन्छ नि त। यिनीहरूलाई आवश्यकता अब हेरेर हुन्छ, यिनीहरूलाई औषधि उपचार गर्नु, छाला सम्बन्धी के समस्या आयो भने हामीले छालाको सुई पनि लाउने होइन है। त्यही भएर हामीले धेरै कुराहरू यिनीहरूलाई खसी पार्दा भयो होइन, धेरै कुरा जुकाको औषधि धेरै हामीले स्याहार सुसार गरेर राखेको भइन्छ नि त। त्यही भएर चाहिँ हामीले खोरमा पाल्ने भनेर राखिसकेको सुँगुर चाहिँ हामीले अलिकति महँगो दाममै बेच्छौँ हामी चाहिँ है, बेच्छौँ र अलिक यिनीहरू ठुल्ठुलो राम्रो पनि भइसकेको छ है। हामीले चाहिँ अलिकति महँगो दाममै बेचेको है त साथीहरू। अनि बेची पनि सकेको छौँ। अब 19-20 हजार भनेको पनि ठुलो पैसा हो है, ठुलो कुरो, किनकि यो ठुलो लगानी, ज्यादा लगानीको सुँगुर भने होइन, मैले भनिरहेको छु है, ज्यादा लगानीको सुँगुर भने होइन। यो सानो सानो मेरो चाहिँ अब खाली समयलाई सदुपयोग गरौँ न होइन, किन त्यतिकै बस्ने है भन्ने त्यो मैले पर देखाएँ अघि पाठाहरू, यतापट्टितिर देखाएँ नि मैले, देख्न सक्नुहुन्छ त्यहाँपट्टितिर देखाएको त्यो परतिरको पाठाहरू चाहिँ है, त्यो परतिरको पाठाहरू चाहिँ यही माउको हो। मैले छुट्याएको 10-15 दिन पनि भएको छैन हो, सायद भएको छैन, र पनि यत्रो यत्रो भइसकेको छ है। अब मैले चाहिँ अब सुँगुर अस्ति भर्खरै मात्रै बेचेको है साथीहरू, यहाँ पनि छ, यसले पनि बिर माग्न लागिरहेको छ है। अब मैले अस्ति भर्खरै मात्रै सुँगुर बेचेको है, एक महिना अगाडि है, एक महिना अगाडि मैले सुँगुर बेचेको, मैले 60,000को सुँगुर बेचेको थिएँ है। ज्यादा पनि मलाई चाहिँ अब यो भनेको ठुलो लगानीको सुँगुर पालन होइन है, मैले भनिरहेको छु तपाईँहरूलाई, ठुलो लगानीको, यो चाहिँ कम्ती लगानीको होइन। यति सुँगुर पाल्दा पनि हामीले चाहिँ महिनाको 40,000 होइन, त्यसरी चाहिँ हामीले बसाइराखेको हुन्छौँ नि त। चारो दाना पानी काटेर पनि है साथीहरू, दाना पानी काटेर पनि 40,000 हामीले माथि उकालै बसाउन सक्छौँ है त हामीले है साथीहरू। आफूले मेहनत र परिश्रम चाहिँ गर्नुपर्छ है। अनि हामीहरू अब एक महिना अगाडि कटिङको बेचेको थिएँ होइन, अब फेरि यो एक महिना पछाडि भइहाल्छ है, यो कटिङको सुँगुर फेरि रेडी हुन्छ, निस्किन्छ, निस्किहाल्छ। मैले हिजै मात्रै पनि बेचेको 20,000को त है, 20,000को बेचेको, दुईवटा पाठा बेचेको थिएँ है त साथीहरू, दुईवटा पाठा बेचेको। मैले चाहिँ महिना महिनामा लगभग बेचिरहेको छु। अनि योभन्दा 4 महिना अगाडि मैले लगभग 2 लाखको पाठा, 2 लाखको कटिङको सुँगुरै बेचेको थिएँ है, 2 लाखको त मैले कटिङको सुँगुरै बेचेको थिएँ है त साथीहरू। यो 4 महिना अगाडि होला हौ, 4 महिना अगाडि मैले 2 लाख को 2,05,000 जतिको चाहिँ मैले मासुको एकैचोटि बेचेको, किनकि मेरो 5-6वटा थियो है, पाँच छवटा नै पाँचवटा थियो है, पाँचवटा मैले 2,05,000मा बेचेको है त साथीहरू। मैले चाहिँ अब निकालिरहेको छु, कम्ती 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 भयो भने मैले चाहिँ सुँगुरहरू आफ्नो खोरबाट चाहिँ बेच्ने बनाइरहेको छु है। त्यही भएर मैले भनिरहेको छु कि आफूले खोरमा लाउँदाखेरि यसरी कटिङको पनि राख्ने होइन, कटिङको पनि राख्ने, सँगसँगै यसरी बच्चा उत्पादन हुने जस्ट माउ पनि राख्ने। अब मेरो चाहिँ दुईवटा बेच्छु होला, बेच्छु भन्दा पनि यस्तो हुन्छ, परको मैले दुईवटा बेचेँ होइन, दुईवटा बेचेँ, अब सायद यो दुईवटा राख्छु होला है। मैले 10वटा चाहिँ राख्ने नै हो है, आफ्नो खोरमा 10वटा चाहिँ राख्ने हो। अनि त्यसपछि फेरि उयोले भ्याउँछ है, यतापट्टितिर देख्न सक्नुहुन्छ, म यतापट्टिको देखाउँछु ल है त साथीहरू, यतापट्टिको देखाउँछु। यसले भ्याउँछ है, देख्न सक्नुहुन्छ यत्रो भइरहेछ। अब यसले भ्याउँछ, यसले ब्याएको पनि फेरि म 4वटा जस्तो चाहिँ राख्छु है साथीहरू। यसले ब्याएको यत्रो भुँडी भइरहेछ, देख्न सक्नुहुन्छ। यसले फेरि भ्याउँछ, दुध गानेर हेर्नु न यस्तो भइरहेछ क्या, यसले पनि ब्याउनको लागि ब्याइहाल्छ। आजै ब्याउँछ भने चाहिँ यस्तोमा दुध आउँछ क्या, यस्तो निचोर्दाखेरि दुध आउँछ है, यस्तरी निचोर्दा देख्न सक्नुहुन्छ। आजै ब्याउँछ होइन, जस्ट आज बेलुकी जस्तै यसको दुध आउँदैछ, देख्न सक्नुहुन्छ। यसले ज्यादा जाँदैन, यसको 4-5 दिनभित्रमा यसले ब्याउँछ है त साथीहरू, देख्न सक्नुहुन्छ। यसरी अघि आयो नि, यसरी दुध आउनु पऱ्यो क्या, देख्न सक्नुहुन्छ। यो तरिकाको दुध आयो भने चाहिँ यसले ब्याइहाल्छ है त साथीहरू। अनि हेर्नु यस्तो राम्रो छ, यही देख्न सक्नुहुन्छ। यस दुधालु छ, तर सिङ्गल पिठको भए पनि एकदम दुधालु छ क्या यो चाहिँ है त साथीहरू, एकदम दुधालु छ, देख्न सक्नुहुन्छ। यसले ब्याएको फेरि यसको त अलिकति फरक, जस्ट अलिकति के भयो भने अलिकति त्यो 2 महिनाको भयो, 2 महिनापछिको हुन्छ, लट रोटेसन मिल्छ। यसको म 4वटा राख्छु, ज्यादा त्यो 10वटा भएको परको होइन, यो 4वटा राख्छु है, 4वटा, त्योभन्दा ज्यादा राख्दिनँ, अरू बेच्छु पाठाहरू है त साथीहरू, अरू बेच्नुपर्ने हुन्छ मैले है। किनकि एकैचोटि आफूले अब एकैचोटि आफ्नो खोरमा लाउँदा भनेको के हुन्छ भने होइन, यस्तो हुन्छ क्या, आफूले घराइसी चारो बनाएर दिँदा, दानाको फिटको दाना किनेर दिँदा त हामीले जति पनि 50-60वटै सुँगुर पाल्न सकिन्छ होइन। तर हामीले जति पनि घराइसी चारो बनाएर दिन्छौँ होइन, घराइसी चारो बनाएर दिँदा चाहिँ के हुन्छ भने अलिकति हामीले चारो पानी पुऱ्याउन सकिँदैन। घराइसी चारोमा त हरियो परियो हुनु पऱ्यो होइन, हरियो परियो हुनु पऱ्यो। अब पुरानो मकैको च्याख्ला त अलरेडी किनिन्छ कम्ती कम्ती, तर त्यसैमा मात्रै फोकस गरियो, पुरानो मकैको च्याख्लै मात्रै किनेर चाहिँ हामीले फोकस गरेर चाहिँ हामीले चाहिँ सुँगुरलाई दिने प्रयास गरियो भने चाहिँ अलिकति हामी किनेर मात्रै दिँदा चाहिँ अलिकति खर्च ज्यादा हुन्छ होइन, घाटा त त्यति हुँदैन हुन त, र पनि अलिकति खर्च ज्यादा हुन्छ भने जस्तो हामीले नाफा लिन सकिँदैन नि त होइन। नाफा लिन राम्रो नाफा र राम्रो पैसा कमाउनु र नाफा लिनु पऱ्यो नि त। आफूले नाफा लिनको लागि चाहिँ हामीले घराइसी चारै मै फोकस गर्नु पर्यो नि त। आफ्नो खेतबारीमा खाली भएको जग्गामा आफूले हरियो परियो लाएर के के दिने भन्ने कुरा त मैले भिडियो सेयर गरिहालेको छु अवश्य पनि, कति रिपिट गर्नुहुन्छ भन्नुहुन्छ होला, र पनि कुरामा कुरा आउँदा भनेको मैले हल्का केही कुराहरू रिपिट गर्नुपर्ने हुन्छ है त साथीहरू, देख्नुहुन्छ। त्यही भएर मैले चाहिँ सुँगुर चाहिँ है आफ्नो खोरमा बेच्नको लागि चाहिँ टुट्दैन है त, टुट्दैन, किनभने कटिङको पनि निस्किरहेको हुन्छ। पाली लगाइराख्ने आफ्नो खोरमा है, अल्छी नगरिकन लगाइराख्ने आफ्नो खोरमा, लगाइराख्ने है, लगाइराख्नु पर्ने हुन्छ। कटिङको पनि राख्ने बिच बिचमा 4-5वटा, एकैचोटि म चाहिँ 5वटादेखि माथि नै राख्छु एक लटमा चाहिँ होइन। अनि दोस्रो लटमा जस्ट अलिक सानो लट, यो लटको भयो, अब यो लटको अब म त्यही 3-4वटा जति राख्छु होइन। त्यो 10वटा त एकैचोटि एकै लटमा राखिहाल्छु। पहिले पनि मैले राखेको, पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने त अवश्य पनि होइन, हजुरहरूलाई त अब थाहै छ मैले कति कति महिनामा अहिलेसम्म कतिचोटि सुँगुर बेचिसकेँ भन्ने कुरा त मैले एकचोटि, तर माउ मैले एउटा दुइटा बेचेको थिएँ, त्यो चाहिँ मैले देखाइनँ है हजुरहरूलाई, मैले सेयर गरेको छुइनँ। यो मैले भिडियो सेयर गर्ने क्रममा कति महिना भयो भन्ने कुरा चाहिँ अब हजुरहरूले हेर्दा थाहा पाइहाल्नुहुन्छ। र पनि अब यस्तो हुन्छ, मैले अब त्यो पहिले माउ बेचेको चाहिँ मैले देखाइनँ है हजुरहरूलाई, देखाएको छैन त्यो चाहिँ। यो माउ यत्रो छ क्या, यो एकदम ठुलो छ, यस्तो ब्याउन लागिरहेछ है यो माउले चाहिँ। अब ज्यादा जाँदैन, दुध पनि आउन थालेको रहेछ। दुध अब बुटुटु एकदम दुध आएको थियो भने चाहिँ आजै ब्याउने होइन, त्यस्तो हुन्छ होइन, हुन्छ। अलिकति के भयो भने कम्ती कम्ती मात्रामा दुध आयो भने चाहिँ अलिकति टाइम लाग्छ, 4-5 दिन हप्ता दिन जति जान्छ है। यो बच्चा छ र पनि यो सुँगुर चाहिँ एकदम मोटो छ है त, देख्न सक्नुहुन्छ। यो पाठाहरू एकदम राम्रो राम्रो छ, मसँग एकदम झुलिन्छ है यिनीहरू चाहिँ है, हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम राम्रो राम्रो छ है। कति कुरा अब थाहा हुँदैन नि त, थाहा नहुन सक्छ सुँगुरको बारेमा कति कुराहरू। अब मलाई थाहा हुँदैन, म कति साथीहरूको हेर्छु होइन, तर कति साथीहरूले हजुरलाई भन्दा मलाई नै थाहा छ होइन, हामीलाई ज्यादा थाहा छ होइन, टिका राख्नु पर्दैन भन्ने कुरो चाहिँ कति भन्दा पनि कम्ती मात्रामा हुनुहुन्छ होइन, कम्ती मात्रामा 1 2 होइन, एक एक त्यस्तो म कम्ती मात्रामा हुनुहुन्छ है। अब यस्तो हुन्छ, अब उहाँहरूलाई मन परेन भन्दैमा कति साथीहरूले मन पराइदिनु भएको छ मेरो टिप्सहरू, जति पनि मैले सुँगुर पाल्ने क्रममा के के गरिरहेको छु, के के गरेर पाल्छु भन्ने कुराहरू कति मन पराइदिनु भएको छ होइन, मन पराइदिनु भएको छ नि त। अब कतिलाई थाहा हुन्छ, अब हजुरहरूलाई थाहा होला त्यो त होइन, अब थाहा छ भने झनै राम्रो होइन, अब थाहा नहुँदाको कुरो हो होइन, कति कुराहरू थाहा नहुन सक्छ होइन र साथीहरू। देख्न सक्नुहुन्छ है मेरो सुँगुर चाहिँ यस्तो अल्छी गर्छ, बसेर पनि यस्तो अल्छी गर्छ यिनीहरू, अल्छी गर्छ क्या बसेर, उठ्नै अल्छी गर्छ है साथीहरू। देख्न सक्नुहुन्छ एकदम अल्छी गर्छ। म चाहिँ भित्रै पसेर आज चाहिँ बाहिर निस्किनँ है त, भन्दा पनि निस्किनु पर्ला। देख्न सक्नुहुन्छ एकदम ठुल्ठुलो छ। हामीले चाहिँ सुँगुर राख्दा चाहिँ मैले भनिरहेको छु कटिङको पनि राख्ने, बच्चा उत्पादन गर्ने माउ पनि राख्ने। त्यसरी हामीले सुँगुर आफ्नो खोरमा लगायो भने चाहिँ हामीले दुवैपट्टिबाट है, मासुकोबाट पनि इन्कम लिन सकिन्छ, बेचेर पैसा इन्कम लिन सकिन्छ र बच्चा उत्पादन गर्ने माउ राखेपछि हामीले पाठाहरू बेचेर होइन, मसिनो पाठाहरू 45 दिन त्यस्तोको बेचेर पनि हामीले फाइदा लिन सक्छौँ। अब सुँगुर चाहिँ अब यस्तो गर्नुपर्ने हुन्छ। हामीले सुँगुर खोरमा राख्दा चाहिँ आफूले राख्दा भनेको मैले यत्रो सानो खोर जस्ट यत्रो छ, सानो सानो लगानीको खोर हो है, ठुलो पैसा इन्भेस्ट गरेर चाहिँ मैले गरेको छुइनँ होइन, कम्ती कम्ती लगानीको सुँगुरको खोर हो मेरो चाहिँ, सुँगुर पालन हो होइन। अब यस्तोमा चाहिँ हामीले गर्दा भनेको यस्तो हुन्छ नि त, 4-5वटा जस्तो माउ राख्ने, 4वटा जस्तो माउ राख्ने, ज्यादा पनि पर्दैन। म चाहिँ चारवटा जस्तो राख्छु। अस्ति मेरो 5-6वटा थियो र मैले दुईवटा जस्तो माउ बेचेको है। अब चाहिँ यिनीहरू चाहिँ बाहिरै निस्किनु खोजिरहेको छ है, देख्न सक्नुहुन्छ बाहिर निस्किन खोजिरहेको छ है त साथीहरू। भित्र भाग, भित्र भित्र कस्तो दामी छ क्या यो सुँगुरहरू चाहिँ नि, यो सिङ्गलको जस्तो देखिन्छ, यो चाहिँ डबलको है, देख्न सक्नुहुन्छ। र पनि यो चाहिँ लामो छ यहाँ त साथीहरू देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ अब कटिङको जस्ट कटिङको पनि राखिराख्ने आफ्नो खोरमा होइन, राखिराख्ने अनि माउ पनि पाल्ने। अब माउ 3-4वटा पालेपछि हामीले सबैको नै बच्चा राख्छौँ, हामी कटिङको लागि राख्छौँ भन्ने हुँदैन नि त होइन। हामीले त्यसमा छाँटेर कम्ती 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 लट लट गरेर राख्नुपर्ने हुन्छ। एकैचोटि चाहिँ हामीले त्यति राखिराख्नु पर्दैन है त साथीहरू, ठिक्क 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 राख्ने है, ज्यादा पनि राखिराख्नु पर्दैन। तर मैले आज चाहिँ पाठाहरू लगेको चाहिँ मैले देखाइनँ ल, हिजो बेलुकी मात्रै आउनुभएको थियो लिन है, यहाँ नजिकै लानुभएको माउ पाल्नको लागि, किनकि एकदम मन पऱ्यो अरे क्या मेरो पाठाहरू चाहिँ, त्यही भएर चाहिँ माउ पाल्नको लागि लानुभएको। त्यही भएर मैले चाहिँ बेलुकी आउनुभएको थियो, लगेको चाहिँ मैले भिडियो बनाइनँ ल, राति राति नै आउनुभएको थियो, रिमरिम परेर। अहिले त रात त लामो दिन छोटो भइरहेछ, हुँदैछ नि त, हुँदैछ, त्यही भएर एकदम रात छिटो परिहाल्छ। रिम एकदम राति रिमरिम आउनुभएको थियो एउटा भाइ, त्यही भएर उहाँ परेको दिदी, त्यही भएर मैले भिडियो त्यो लगेको भिडियो चाहिँ बनाउन पाइनँ है, मैले हजुरहरूलाई भनेँ है त साथीहरू। ठिक छ। अब ठुल्ठुलो थियो, अब दिउँसै गाडी लिएर आउनुहुन्थ्यो भने त मैले त्यो त सेयर गरिरहेको छु अवश्य। अस्ति पनि त्यो माउ लाँदा पनि के भयो भने, माउ लाँदा पनि राति राति बेलुकी नै आउनुभएको थियो, त्यही भएर मैले भिडियो गर्नु पाइनँ, त्यही भएर मैले भनिनँ पनि है, भनेर पनि सेयर गरिनँ। यो चाहिँ मैले किनकि मैले सेयर गर्नै पर्ने हुन्छ है। कति त अब सुँगुरहरू कतिवटा छ भन्ने कुरा हजुरहरूले याद गर्नुभएको थियो होला, पाठाहरू मसिनो पाठाहरू होइन, त्यही भएर मैले भन्नै पर्ने हुन्छ है। अवश्य कतिवटा छ के छ भन्दा पनि मैले चाहिँ हजुरहरूलाई कतिखेर बेच्छु के के गर्छु भन्ने कुरा अवश्य पनि भन्नुपर्ने हुन्छ मैले साथीहरू है, होइन र। किनकि मैले प्रत्येक कुरा मैले सुँगुर पाल्ने क्रममा के के कार्य गर्छु, के के फर्मालिटीहरू पुरा गरेर पालिरहेको छु, सुँगुर पाल्ने क्रममा के के गर्नुपर्छ, त्यो औषधि उपचारदेखि लिएर बेच बिक्री वितरणदेखि लिएर हरेक कुरा मैले सेयर गर्नै पर्ने हुन्छ होइन र साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ अवश्य पनि एक एक गरेर सेयर गर्नै पर्ने हुन्छ है त साथीहरू। अब मैले हजुरहरूलाई हामीले चाहिँ अब सुँगुर पनि राख्नु जान्नुपर्छ मैले भनिरहेको छु, माउ सँगसँगै बच्चा उत्पादन गर्ने माउ सँगसँगै हामीले कटिङको पनि आफ्नो खोरमा लाउने, त्यो तरिकाले हामीले सुँगुर पाल्यो भने चाहिँ हामीलाई सुँगुर पाल्नको लागि खर्च पानीमा के अभाव पनि हुँदैन र आफूलाई चाहिएको खर्च पैसा पनि इन्कम भइराख्छ, आम्दानी लिइराख्न सकिन्छ है त साथीहरू। अवश्य पनि मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले अवश्य पनि राम्रो लाग्यो होला, अन्त्यसम्म हेरिदिनु होला। समेटेको भिडियोमा समेटेको कुरा अवश्य राम्रो लाग्यो भने लाइक गरिदिनु होला र कमेन्टमा जिज्ञासा राखिदिइहाल्नु होला र नयाँ साथी जोडिनु भएको थियो भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन होला है त साथीहरू। भन्दै रेगुलर मेरो भिडियो हेरिदिनु होला होइन। हजुरहरूको माया साथ सपोर्ट अलरेडी छ है, एकदम खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, माया गरिदिनुहुन्छ र भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.